र आजको हाम्रो विषय रहेको छ विनिङ, जसलाई हामीले भात खुलाइ अथवा पास्नी पनि भनेर बुझ्ने गर्दछौँ। विनिङ, जसलाई हामीले के पनि भन्ने गर्दछौँ, भात खुलाइ अथवा पास्नी। विनिङ भनेको एउटा यस्तो प्रक्रिया हो जसमा हामीले 6 महिनाको बालबालिका अथवा बच्चालाई चाहिँ हामीले पहिलो पटक आमाको दुध सँगसँगै हामीले खानाहरू खुवाउने गर्दछौँ। आमाको दुध जुन 6 महिनासम्म बालबालिकाले अथवा बच्चाले जुन खाइरहेको हुन्छ, अब त्यो आमाको दुधले मात्रै उसलाई पुग्दैन। त्यही भएर हामीले चाहिँ अब उसलाई खाना खुवाउने क्रममा हामीले खानाहरू बिस्तारै तर हामीले बढाउँदै जाने क्रममा चाहिँ हामीले खानाहरू खुवाउनु पर्ने हुन्छ। र जसले चाहिँ उसको के गर्छ, शारीरिक र मानसिक विकासमा पनि त्यसले एकदमै राम्रो मद्दत पुर्याउनमा चाहिँ सहयोग गरिरहेको हुन्छ। खाना कस्तो हुनु पर्यो? घरमा बनाएको हुनु पर्यो, मजाले पचाउन सक्ने किसिमको हुनु पर्यो र त्यसै गरेर चाहिँ एकदमै सफा अनि पोषणयुक्त खानाहरू चाहिँ हामीले बालबालिकाहरूलाई अथवा चाहिँ 6 महिना पुगिसकेको बच्चाहरूलाई चाहिँ हामीले खुवाउनु पर्ने हुन्छ। र खाना हामीले बिस्तारै तर बढाउँदै जाने क्रममा चाहिँ हामीले खानाहरू बालबालिकाहरूलाई दिनुपर्ने हुन्छ। र त्यो खाना दिँदाखेरि पहिलो चाहिँ हामीले झोलिलो खानादेखिबाट सुरुवात गर्छौँ, अनि त्यसपछि चाहिँ हामीले अर्ध ठोस खानाहरू खुवाउने गर्छौँ, अनि बल्ल गएर हामीले ठोस खानाहरू खुवाउँछौँ। जस्तै हामीले पहिला माड, चाउलो, सर्वोत्तम पिठोको लिटो, त्यसै गरेर चाहिँ हामीले खाना, भात, दाल, तरकारी, सागसब्जीहरू, हरियो सागसब्जी अनि त्यसै गरेर फलफुलहरू चाहिँ हामीले दिएर बच्चाहरूलाई चाहिँ हामीले के गर्न सक्छौँ, खानाहरू खुवाउन सक्छौँ। नेपालको सन्दर्भमा विनिङलाई चाहिँ हामीले एकदमै महत्त्वपूर्ण दिन अथवा चाहिँ एउटा सेरेमोनीको रूपमा पनि हामीले मनाउने गर्दछौँ र जस अन्तर्गत चाहिँ बच्चाले पहिलोपटक आमाको दुध सँगसँगै खानाहरू पनि पाउने गर्दछ। तर त्यति मात्रै नभएर किन एकदमै इम्पोर्टेन्ट छ भन्दाखेरि विनिङ गर्नु, बच्चाले 6 महिनासम्म आमाको दुधबाट सम्पूर्ण किसिमको उसले न्युट्रिएन्टहरू पाइरहेको हुन्छ, जसले चाहिँ उसको बढ्दो विकासमा चाहिँ उसलाई सहयोग गरिरहेको हुन्छ, शारीरिक र मानसिक विकासमा। तर 6 महिनापछि अब उसको के हुन्छ, उमेर पनि बढ्दै हुन्छ र अब उसलाई आमाको दुधले मात्रै पुग्दैन, अब उसलाई के दिनुपर्ने हुन्छ, हामीले खानाहरू खुवाउनु पर्ने हुन्छ। र खानाबाट चाहिँ उसले जति पनि चाहिने nutrient, vitamin, minerals, protein, carbohydrate सबै किसिमको चाहिँ उसले पूरक रूपमा चाहिँ पोषणहरू पाउने गर्दछ र जसले चाहिँ उसको शारीरिक र मानसिक विकासमा पनि एकदमै महत्त्वपूर्ण भूमिकाहरू खेलिरहेको हुन्छ।
अन्नप्राशनको उचित अभ्यासको महत्त्वहरू। बच्चालाई 6 महिनासम्म आमाको दुध मात्र अर्थात् पूर्ण स्तनपान गराउनु पर्दछ र 6 महिनापछि आमाको दुधले मात्र बच्चाको शारीरिक मानसिक वृद्धि र विकास सही ढङ्गले नहुने हुँदा र बच्चाको थप पौष्टिक आहारको आवश्यकता पनि पूरा नगर्ने हुँदा बच्चालाई आमाको दुध साथसाथै अन्नप्राशनको उचित अभ्यासको पनि महत्त्व हुन्छ, जसले गर्दा बच्चालाई खाना चपाउँदा, निल्दा आफ्नो जिब्रो, ओठ र चिउँडो कसरी चलाउने भन्ने कुरा सिक्न मद्दत गर्दछ। बच्चालाई आफ्नो मन पर्ने र मन नपर्ने खानेकुराको रोजाइ गर्ने क्षमताको पनि विकास गराउँदछ। बच्चाको अनुमानित वृद्धि र विकास कति र कुन समयमा हुन्छ भन्ने कुरा निर्धारण गर्न मद्दत पुर्याउँदछ। आमाको दुधबाट पाउन नसक्ने कमी पौष्टिक तत्त्वहरूलाई पनि पूरा गर्दछ र बच्चालाई कुपोषित हुनबाट पनि बचाउँदछ। बच्चाले खाना खान आफै सिक्दछ र आफ्नो खानाको लागि बच्चाले आफ्नो आमासँग निर्भर हुनु पर्दैन।
बच्चाको पास्नीमा अथवा अन्नप्राशनमा अथवा पूरक खानामा खुवाउने खानामा हुनुपर्ने विशेषताहरू। कति पटक खुवाउने खाना बच्चाको उमेर र आवश्यकता अनुसार आधारित हुनुपर्छ। मात्रा, बच्चालाई हरेक पटक दिने खानाको मात्रा बच्चाको उमेर अनुसार पर्याप्त हुनुपर्छ। साथै हुर्कँदै गएको बच्चाको पौष्टिक आवश्यकता पूरा हुनको लागि शक्ति दिने खाना, शरीरको वृद्धि विकास गर्ने खाना र सूक्ष्म पोषक तत्त्व पर्याप्त मात्रामा हुनुपर्छ। बाक्लोपना, सुरुवातमा तरल झोलिलो खाना खुवाउनु पर्छ। यो राम्रोसँगले बच्चाले पचाउन सकेपछि अर्ध ठोस खाना खुवाउनु पर्छ र यो पनि राम्रोसँगले पचाइसकेपछि मात्र ठोस खाना खुवाउनु पर्छ। प्रकार, बच्चाको पौष्टिक आवश्यकता पूरा गर्नको लागि विभिन्न प्रकारको खाना खुवाउनु पर्ने हुन्छ, जसले गर्दा विभिन्न किसिमको पोषक तत्त्व प्राप्त हुन्छ। खाना चयन गर्दा प्रमुख समूहको खाना चयन गर्नुपर्छ, जुन सफा र ताजा हुनुपर्छ, सजिलै पच्ने तथा लचकदार नरम हुनुपर्छ, सजिलैसँगले बनाउन मिल्ने हुनुपर्छ, धेरै मात्रामा शक्ति प्रदान गर्ने हुनुपर्छ, सांस्कृतिक तथा परम्परागत विश्वासमा आधारित हुनुपर्छ, सन्तुलन तथा अत्याधिक पोषित हुनुपर्छ। सक्रिय खुवाई। बच्चालाई हरेक पटक खाना खुवाउँदा पर्याप्त मात्रामा खुवाउनको लागि बच्चालाई धैर्यता एवं प्रोत्साहन तथा समर्थन गर्नुपर्छ र जबरजस्ती खाना खुवाउनु हुँदैन। सरसफाई। खानालाई सफा तरिकाले पकाउन, बनाउन, भण्डारण गर्न तथा खुवाउन आवश्यक हुन्छ। खाना बनाउँदा सफा भाँडाको प्रयोग गर्नुपर्छ, जसले गर्दा खाना खुवाउँदा सफा भाँडामा सफा खाना सफा तरिकाले खुवाउँदा बच्चालाई रोग लाग्न दिँदैन। हरेक पटक खाना बनाउँदा खुवाउँदा साबुन पानीले हात राम्रोसँगले धुनुपर्छ।
शिशु 6 महिनाको पुगेपछि शिशुलाई आमाको दुधले मात्र पर्याप्त पोषण हुँदैन र उसलाई थप आहारको जरुरत पर्दछ। यही आहारलाई पूरक आहार अथवा थप आहार भनिन्छ। सही समयमा सही तरिकाले सही मात्रामा पूरक आहार प्रदान गर्नाले शिशुको शारीरिक र मानसिक विकासमा ठूलो टेवा पुर्याउँछ। 6 महिनापछि पनि आमाको दुध भने शिशुको लागि महत्त्वपूर्ण पोषणको स्रोत नै रहन्छ। शिशुलाई उमेर अनुसार खाना थिचेर, मिचेर, पिसेर अथवा साना साना टुक्रा बनाएर दिन सकिन्छ। शिशु 6 महिना पुगेपछि शिशुले खाने खानामा दुध, दुधबाट बनेका परिकार साथै अन्डा, माछा मासु, गेडागुडी, फलफूल र हरियो तरकारी पनि सम्मिलित गर्नुपर्दछ। शिशु 6 देखि 9 महिनाको हुँदा शिशुलाई पटक पटक आमाको दुधको साथसाथै दिनमा 3 पटकसम्म ठोस आहार दिन सकिन्छ। खाना सुरु गर्दा बिस्तारै 2 देखि 3 चम्चा गर्दै 1 कपसम्म दिनुपर्दछ। 6 देखि 9 महिनासम्मका शिशुलाई पातलो र नरम जस्तै जाउलो, सर्वोत्तम पिठोबाट बनेको लिटो र घरका सदस्यले खाने खानालाई मिचेर गिलो बनाएर दिनु पर्दछ। त्यसैगरी 9 देखि 12 महिनाको शिशुलाई पटक पटक आमाको दुधको साथसाथै दिनमा 3 पटक खाना र 1 पटक हल्का किसिमको खाजा दिनु पर्दछ। साना साना टुक्रामा काटिएका फलफूल, तरकारी साथै परिवारका सदस्यले खाने खानालाई मिचेर पातलो र नरम बनाई एक पटकमा 1 कपसम्म खुवाउनु पर्दछ। 12 देखि 24 महिनाका शिशुलाई आमाको दुधको साथसाथै दिनमा 3 पटक खाना र 2 पटक हल्का खाजा दिनु पर्दछ। बच्चालाई माछा, मासु, गेडागुडीको साथै परिवारका सदस्यले खाने खानालाई मसिनो बनाएर काटिएका फलफूल र तरकारीहरू पनि दिन सकिन्छ। 12 देखि 24 महिनाका शिशुलाई एक पटकमा 2 कपसम्म खानेकुरा खुवाउन सकिन्छ। पूरक खाना नै शिशुको महत्त्वपूर्ण पोषणको स्रोत रहेको हुनाले समयमै स्वस्थकर पूरक खाना खाने बानी बसाल्नु पर्दछ। साथसाथै पूरक खानामा चिनी तथा नुनको मात्रा सीमित हुनुपर्दछ। चिनीजन्य खानाले शिशुहरूको दाँतमा किरा लाग्ने समस्या हुनुका साथै शिशुको विकासमा पनि ह्रास आउँछ। शिशुलाई चिया, कफी साथै चिसो पेय पदार्थहरू दिनु हुँदैन भने दिनमा 1 कपसम्म फलफूलको जुस भने दिन सकिन्छ।
बच्चालाई पूरक खाना खुवाउँदा ध्यान दिनुपर्ने कुराहरू। सुरु सुरुमा नयाँ खानेकुरा खान बच्चाले नमान्न सक्छ। फकाई फुलाई समय लगाएर खुवाउने कोसिस गर्नुपर्छ। बच्चालाई कति खाना खुवाउने भनेर पहिले नै निर्धारण गर्नुपर्छ, जबरजस्ती खुवाउनु हुँदैन। खाना खुवाउन हतार गर्नु हुँदैन, आरामले समय लगाएर खुवाउनुपर्छ। सकेसम्म आमा बुवाले खाना खाने समयमा बच्चालाई सँगै राखेर खुवाउनुपर्छ, जसले गर्दा बच्चाले आमा बुवाको क्रियाकलापबाट सिक्ने मौका पाउँछन्। सुरुवाती अवस्थामा खाना खुवाउँदा गिजाले समेत चपाउन मिल्ने गरी नरम फलफूल, तरकारी र पकाएको खाना खुवाउन पर्छ। ससाना तथा कडा खानेकुरा बच्चाको घाँटीमा अड्किने र निल्ने समस्या हुन सक्ने भएकाले बदाम, मकै, फलफूलका टुक्रा जस्ता खानेकुरा दिनु हुँदैन। बच्चाले आफ्नो औंलाले समात्न नसक्ने खानेकुरा बच्चा आफैलाई चम्चाले खान दिनुपर्छ। पास्नीमा खुवाउने खानामा नुन चिनी नमिसाई तयार गर्नुपर्छ, किनकि चिनीले बच्चाको दाँतमा किरा लाग्ने समस्या ल्याउन सक्छ भने नुनिलो खानेकुराले बच्चाको अपरिपक्व मृगौलाको काम बढाउन सक्छ। बच्चालाई खुवाउने खानामा केही मात्रामा चिल्लो पदार्थ पनि मिसाउनु पर्छ। 12 महिनासम्म बच्चालाई गाईको दुध दिनु हुँदैन। थोरै मात्रामा बच्चाले खाने खानेकुरामा रेसादार खानेकुराहरू पनि मिसाउनु पर्छ। स्वास्थ्य सेवा विभागको निर्देशन अनुसार बच्चालाई कम्तीमा 2 वर्षसम्म आमाको दुध खुवाउनु पर्छ। बच्चालाई फलफूलको रस दिँदा पानीमा घोलेर गुलियोको मात्रा कम गराएर दिनुपर्छ। सोडा, कोला, चिया, कफी जस्ता पेय पदार्थ खुवाउनु हुँदैन। 6 महिनादेखि 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन खुवाउनु पर्छ। 1 वर्ष मुनिका बच्चालाई गुलियो पदार्थको रूपमा मह दिनु हुँदैन। बिरामी भएको अवस्थामा बच्चालाई तरल पदार्थ धेरै मात्रामा चाहिने भएकाले झोलिलो खानेकुरा र आमाको दुध बढी मात्रामा दिनुपर्छ। बच्चाको खानालाई पोसिलो र स्वादिलो बनाउन खानामा दुध, घिउ, तेल, मासु, अन्डा तथा विभिन्न थरीका फलफूल मिसाउन सकिन्छ।